कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छु म। खास गरी हिजो मध्यरातमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अनुमति बिना भनौँ उहाँको राति मध्यरातमा उठाएर दिनभरि बयान लिएको मान्छे थाकेर सुतेको अवस्थामा उठाएर तपाईँलाई अहिले लैजानुपर्छ कास्की भनेर प्रहरीले ल्याएर त्यो घटनापछि खासमा उहाँको डायरी लिइएको भनिएको छ। र यहाँ कास्कीमा चाहिँ कास्की जिल्लाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका शुभचिन्तक भनौँ दिदीहरूले चाहिँ आज पनि फेरि केही हुनसक्छ, हाम्रो सभापति रवि लामिछाने असुरक्षित हुनुहुन्छ भन्दै उहाँहरूले यहाँ जिल्ला प्रहरी कार्यालय अगाडि बस्ने बताउनु भयो। उहाँहरू यहाँ बसिराख्नु भएको छ। यतिखेर पनि दिदीहरू खाना खाएर आज यहीँ बस्ने आज राति भनेपछि हामीलाई पनि उहाँहरूले जानकारी गराउनु भयो यो विषयमा, हामी पनि उहाँहरूसँगै बस्ने भनेर कास्की जिल्ला प्रहरी कार्यालय अगाडि छौँ। यो तपाईँले कास्की जिल्ला प्रहरी अगाडि कार्यालय देख्नुहुन्छ जहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राखिएको छ। खास गरी जुन हिजोको घटना फेरि पनि नदोहोरिला भन्न सकिँदैन। सभापति लामिछानेलाई आजै नै राति पर्सा लगेला उहाँको अनुमति बिना उहाँलाई जानकारी अन्तर्राष्ट्रिय खास गरी यो चाहिँ सुतेको बेलामा कसै व्यक्तिको हिरासतमा भएको व्यक्ति जो बिहान 8 बजे खाना खाएर बयानका लागि भनेर लगियो, दिनभरि बयान लिइयो, 9:30 बजे प्रहरी कार्यालय फर्किँदाखेरि चाहिँ तपाईँलाई भोलि मात्रै लगिनेछ कास्की प्रहरी कार्यालयमा भनेर सुत्न भनियो। सुतेको बेलामा त्यसको 1-1.5 घन्टापछि उठाएर जबरजस्ती तपाईँलाई कास्की प्रहरीकोमा लैजानुपर्छ भनी जबरजस्ती गरियो। र उहाँलाई चाहिँ केही बेर अगाडि भेट हुँदाखेरि उहाँले चाहिँ आफ्नो वकिलसँग कुरा गर्न खोज्नु भएको थियो, आफ्नो परिवारका सदस्यहरूसँग कुरा गर्न खोज्नु भएको, कसैले पनि फोन गर्न दिएन। त्यसको आज पनि त्यो ज्याजती हुनसक्छ भनेर कास्कीका दिदीहरू यहाँ हेर्नु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। उहाँहरू घरबाट आएर यहाँ बसिराख्नु भएको छ। तपाईँहरू किन बस्नु भएको बताइदिनुहुन्छ?
जति पनि हिजो रवि दाई सुतिरहेको अवस्थामा 11 बजे उहाँलाई उठाएर यो राज्यले गरेको यो दमन विरुद्ध उहाँको जीवनको रक्षाको लागि उहाँको जीवन केही हुन्छ कि भन्ने हामी आतङ्कित भयौँ होइन। र उहाँको हामी धेरै नै चिन्तित भएर हामी घरमा बसिराख्न सकेनौँ। र आज राति पनि हिजोको जस्तै राति पनि कतै लिएर गएर रवि दाईलाई होइन परिवारदेखि र कसैसँग पनि सम्पर्कमा नरही रवि दाईलाई अब केही गरिदिन्छ कि भन्ने लागेर हामी चाहिँ आज दिदीबहिनीहरू सबै जिपरका अगाडि यसरी बसिरहेको अवस्था छ।
कुरा गरौँ हामी। केही खाना खानुभयो तपाईँहरूले?
खाना खान आएको छ।
कसले भनेर आउनु भयो यसरी?
हामी चाहिँ एकदम स्वतःस्फूर्त रूपमा चाहिँ जुन हिजो चाहिँ चितवन जिल्लामा लिएर गएर रवि दाईलाई बयान गर्ने क्रममा लिएर गएको थियो सरकारले, त्यस पछाडि तपाईँको चाहिँ उहाँलाई चाहिँ 10-10 घन्टा बयान लिएर तपाईँ आराम गर्नुहोस् भनेर पठाएको। त्यस पछाडि उहाँ सुतिरहेको अवस्थामा एउटा मदिरा पान गरेको पुलिसले उहाँलाई चाहिँ दुर्व्यवहार गरेर अपमानजनक शैलीमा चाहिँ उहाँलाई चाहिँ जुन त्यो गिरफ्तार गरे जस्तो व्यवहार गरेर उहाँलाई लिएर आइयो। उहाँको मानव अधिकार र उहाँको सार्वभौम सत्तालाई पनि हनन गरिएको छ। यो राज्यको दमन हो, यो दुई तिहाई सरकारको एकदम प्रतिशोध साधिएको हो। यसले कहिल्यै पनि तपाईँको मैले अहिले भनिसकेँ, एमाले र काङ्ग्रेस कहिल्यै मिल्न नसक्ने, यिनीहरूको केही कुराहरू विचार भावनाहरू केही मिल्दैन। ठुल्ठुलो भ्रष्टाचार गरेर यिनीहरूले भ्रष्टाचारको काण्डहरू लुकाउनको लागि रवि दाईलाई बलिको बोको बनाइरहेका छन्। रवि दाईलाई सम्पूर्णै जनताको, स्थानीय जनतादेखि त सम्पूर्ण देश विदेशको सम्पूर्ण शक्तिहरूको चाहिँ ध्यान चाहिँ रवि दाईमाथि पार्ने र अनि ठुल्ठुलो सहकारी ठगीहरू विभिन्न काण्डै काण्डका भएका नेताहरूलाई बचाउने यिनीहरूले खेल खेलिरहेका छन्। यिनीहरूले चाहिँ यो कुनै पनि हालतमा जनतालाई स्वीकार्य छैन, स्वीकार्य छँदै छैन। आज 48औं 49औं दिन भइसक्दाखेरि पनि रवि दाईको केही गल्ती हुन्थ्यो भनेदेखि यसले तपाईँको चाहिँ पठाइसक्थ्यो, जेल चलान गरिसक्थ्यो।
प्रमाण देखाउँथ्यो।
यसले प्रमाणै छैन, बिना प्रमाण, बिना तपाईँको योजना, बिना कुनै पनि कसुर बिना नै उहाँलाई चाहिँ एकदमै षड्यन्त्रमा फसाउने एकदम जालो बुनिरहेको छ। यसको लागि चाहिँ हामी घोर भर्सना गर्दछौँ।
खास गरी उहाँहरू चाहिँ सुरुका दिनदेखि नै सभापति रवि लामिछानेलाई कास्कीमा ल्याएको दिनदेखि नै उहाँहरू साथमा हुनुहुन्छ। मलाई व्यक्तिगत रूपमा हामी बसेको होटलमा आएर हामीले के साथ दिनुपर्छ, के गर्न सकिन्छ भनेर उहाँहरूले चिन्ता जनाइराख्नुहुन्छ सभापतिको विषयमा। र आज पनि हामीलाई होटलमा बसेकै बेलामा उहाँहरूले हामी यसरी बस्दैछौँ भनेर जानकारी गराएपछि हामी यहाँ आएका छौँ। रवि दाईको स्वकीय सचिव अविनाश आचार्यले क्यामेरा खिचिराख्नु भएको छ। आशिष थापा, मेरो टिम प्रेम थापा, प्रमोद नेउपाने यहाँ हुनुहुन्छ। प्रमोदजीसँग थोरै कुरा गरौँ। खाना खानुभयो?
खाना खाइयो।
यहाँ उहाँ दिदीहरूले बस्ने चाहिँ भन्नुभयो, यो बसाइले मतलब के अर्थ राख्छ?
यो सांकेतिक, उहाँहरूले पनि सांकेतिक सन्देश दिन खोज्नु भएको होला भन्ने मैले बुझेको छु कि हिजो जे व्यवहार चितवन प्रहरीले रवि लामिछानेको पक्षमा गर्यो र ल्यायो, त्यसै गरी उहाँहरूमा आशंका उब्जिनु स्वाभाविक हो कि प्रहरीको रवि लामिछानेप्रतिको हिजोको व्यवहारले आशंका उब्जाएको छ। यद्यपि उहाँहरूको यो चिसो रातको यो अबेरसम्मको यो बसाई उहाँहरूको त घोषणा नै छ कि हामी रातै कटाउँछौँ। यद्यपि उहाँहरूले दिन खोजेको सन्देशलाई लामिछानेको पक्षमा आवाज बुलन्द गरिरहेर देश विदेशलाई एउटा सन्देश दिन उहाँहरूले खोजिरहनु भएको छ। यो एउटा सांकेतिक सन्देशले चाहिँ ठुलो अर्थ राख्छ भन्ने मैले बुझेको छु।
जस्तो हिजो तपाईँ पनि त्यही हुनुहुन्थ्यो लास्ट आवरसम्म, बयान सकिसकेपछि करिब 9:30 10 बजे हामी सभापति सहित एसपी साहबको कोठाबाट निस्किँदाखेरि भोलि मात्रै 10:45 बजेको फ्लाइटमा लगिने भनेपछि हामी गयौँ। तर त्यसको 1-1.5 घन्टा भनौँ न 2 घन्टामा मध्यरातमा उठाएर जुन जसरी प्रहरीले ल्याइयो, कास्की ल्यायो, त्यसको के त्यो चितवनमा आन्दोलन हुन्छ भन्ने मात्रै डर हो कि त्यो दुःख दिन खोजेको हो?
हो,
किनकि जुन हिसाबले एक ठाउँबाट यो नेपाल प्रहरी भनेको देशैभरि एउटै हो, कास्कीमै अनुसन्धान गरे त्यो काठमाडौँमा पुग्थ्यो, घरि काठमाडौँ, घरि भैरवा, घरि चितवन, अब पर्सा भन्लान्, त्यो जरुरी थिएन। मलाई लाग्छ क्वेसन बनाएर सोधिए हुन्छ यहीँ प्रसार। त्यो दुःख दिनलाई गर्यो या तर्साउनलाई गर्यो या चितवनमा आन्दोलन हुन्छ भन्ने डरले गर्यो?
यो एउटा चाहिँ हिजो चितवनमा रवि लामिछानेको पक्षमा जति स्थानीय उहाँका मतदाता र शुभेच्छुक सहित उपस्थित भए त्यो नै स्थानीय प्रशासनका लागि एउटा टाउको दुखाइको विषय बन्यो। झडप भयो, 59 सेल त अश्रुग्यास प्रहार गर्न पर्यो, स्थिति नियन्त्रणमा अथवा तितरबितर बनाउन मात्रै। यसले पनि के देखाउँछ भने रवि लामिछानेले जति धेरै चितवन राखियो त्यति नै स्थानीयको सहभागिता प्रदर्शनमा बढ्ने र त्यो सुरक्षा को चुनौतीको विषय पनि बन्ने भनेर त्यो जिल्ला सुरक्षा समितिमा अनौपचारिक छलफल भएको सूचना हामीले प्राप्त गरेका थियौँ दीपक। त्यही सूचनाको आधारमा पनि हुन सक्छ उहाँहरूले सकेसम्म छिटो रवि लामिछानेलाई त्यहाँबाट पठाउन त खोज्नुभयो, तर पठाउँदा जुन हरकत गर्नुभयो, व्यवहार गर्नुभयो, त्यसले चाहिँ नेपाल प्रहरीमाथि कसै न कसैले दबाब र प्रभाव जमाइरहेको छ। त्यसको नेतृत्वले अथवा अहिलेको गृहमन्त्रीले जवाफ दिनुपर्ने विषय हो यो कि एउटा हिरासतमा रहेको नागरिकलाई, अहिले नागरिक मात्रै भनिदिनुहोस् वा जनप्रतिनिधिलाई पनि छुट्याइदिनुहोस्, एउटा नागरिकलाई जुन व्यवहार गर्नुपर्छ राज्यले, प्रहरीले, प्रशासनले त्यो गरेन। उहाँ त अझ नागरिक मात्रै होइन, जनप्रतिनिधि पनि हो। उहाँले भन्नुभएको छ मैले परिवारलाई खबर गर्न देऊ, फोन गर्न देऊ, मेरो वकिललाई फोन गर्न देऊ, मेरा सहयोगीहरूलाई खबर गरिदेऊ कि मलाई लगिँदैछ भनेर, त्यो पनि गर्न दिएन भन्ने एउटा मानवीय संवेदनाको पनि हद पार गरेर प्रहरीले जे गर्यो त्यसले कास्कीमा मात्र होइन, भोलि पर्सामा पनि त्यो आशंका उब्जाउँछ। त्यही आशंकाको आधारमा अहिले कास्कीका दिदीबहिनीहरू जसरी बसिरहनु भएको छ यो स्वाभाविक रूपमा हो। हिजो प्रहरीले चितवनमा जे गर्यो त्यसले आशंका उब्जाएको छ होला, उहाँहरूको सुरक्षाको दृष्टिकोणले होला, तर सुरक्षित ल्याउनका लागि हामीले पनि प्रहरी प्रशासनलाई सहयोग गर्छौँ भनेकै थियौँ कि हवाई मार्गबाट उहाँलाई विमानस्थलबाट कास्की ल्याउनका लागि पनि हामी सहयोग गर्छौँ, सहजीकरण गर्छौँ भन्दा भन्दै उहाँले राति जे गर्नुभयो त्यसले नेपालको कानुन, राज्य, प्रहरी प्रशासन, सरकार सबैप्रति प्रश्न उठाएको छ।
एउटा अन्तिममा हुन्छ नि त्यो 200 दिन भएको बढी भयो कसैले प्रमाण छ भनेको प्रमाण भएको भए सरकारी वकिलले, प्रहरीले सरकारी वकिलको मार्फत अदालतमा पेश गर्थ्यो। यद्यपि म्याद थपको कुरालाई अदालतमा अहिलेसम्म बुझ्नुपर्ने कुरा चाहिँ मुद्दा टेकेको छैन। सुरुको दिनमा जुन म्याद थप भएको थियो त्यसको म्याद थपको निरन्तरता न्यायाधीशले म्याद थपका लागि समय दिएको थियो। मुद्दा गएपछि चाहिँ के हुन्छ भन्ने चिज त्यो दिन कुरा गरौँला, तर प्रमाणै नहुँदाखेरि पनि यत्रो समय राख्न मिल्दो रहेछ है।
प्रमाण सहकारी ठगीमा पर्याप्त प्रमाण हुन्थ्यो अथवा भने यो 25औं दिनमै यो मुद्दा चाहिँ अदालत गइसक्थ्यो कि त्यस सहकारी ठगीमै प्रमाण जुटाउन सकेको भए राज्यले, प्रहरीले 25औं दिनमा यो मुद्दा चाहिँ दर्ता भइसक्नु पर्थ्यो कानुन त। सहकारी ठगीमा कुनै प्रमाण नपाएपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा समेत आकर्षित गर्नुको मूल कारण नै सहकारी ठगीमा पर्याप्त प्रमाण छैन भन्ने स्पष्ट भइसक्यो। यदि हुन्थ्यो भने सहकारी ठगीमै 25औं दिनमा जिल्ला अदालतमा मुद्दा दर्ता गरिसक्थ्यो सरकारी वकिलले। त्यो नहुनु, 25 दिन पछाडि 60 र 90 दिन टेक्नु, सङ्गठित अपराधको 60 र सम्पत्ति शुद्धिकरणको 90 दिनको कानुनी म्याद पाउने जुन समय सीमा छ त्यो टेक्नु नै सहकारी ठगीमा रवि लामिछानेलाई मुद्दा लगाउने, अभियोजन गर्ने प्रमाण पर्याप्त छैन भन्ने स्पष्ट हुन्छ। रवि लामिछानेले पटक पटक भन्नुभएको छ, सहकारीको अपचलनमा मेरो कुनै पनि दोष, प्रत्यक्ष संलग्नता, अप्रत्यक्ष संलग्नता, कुनै पनि संलग्नता छैन। गोर्खा मिडिया प्रणालीमा आएको खर्चको हकमा भने मैले सधैँ नैतिक कानुनी जिम्मेवारी लिन्छु भनेर पटक पटक भनिरहेको सन्दर्भमा सहकारी ठगीमा पर्याप्त प्रमाण नभएपछि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा केन्द्रित गरिएको हो। तर दुःखद सन्दर्भका साथ भन्नुपर्छ, यो दुईवटै अभियोग, पछिल्लो दुईवटा अभियोग जुन लगाउन खोजिएको छ, तीनवटै अभियोगमा प्रहरीले मुद्दा जित्न सक्ने, राज्यले मुद्दा जित्न सक्ने गरी प्रमाण लान सक्दैन, किनकि रवि लामिछाने यी तीनवटै कसुरमा दोषी छैनन्।
धन्यवाद। तपाईँहरू भर्खरै जोडिनु भएको छ फेसबुक लाइभमा भने तपाईँहरूलाई जानकारी गराउँछु म। हामी कास्की प्रहरी कार्यालयको, जिल्ला प्रहरी कार्यालयको बाहिर छौँ र खास गरी जसरी हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट मध्यरातमा अनुमति बिना भनौँ सुतेको बेला तपाईँ सुत्नुहोस् भनेर जसरी जबरजस्ती प्रहरीले कास्की पुर्यायो, आज पनि यहाँबाट पनि कुनै ज्याजती गर्न सक्छ नेपाल प्रहरीले भनेर कास्कीका दिदीबहिनीहरू यहाँ बसिराख्नु भएको छ। उहाँहरू शान्तपूर्वक कास्की जिल्ला प्रहरीको कार्यालयको बाहिर बसिराख्नु भएको छ र हामी पनि उहाँहरूलाई साथ दिन यहाँ उपस्थित छौँ।